युट्युबमा नयाँ नेपाली दुईवटा फिल्म आएका रहेछन्, कृष्णलीला र अमेरिका बोइज। र यी दुई फिल्म हेरेपछि म चाहिँ एकदम अलमल्ल परेँ, यिनीहरूको रिभ्यू गरौँ कि नगरौँ भनेर। म प्रायः फिल्म मन परेन भने चाहिँ म रिभ्यू गर्दैन अथवा केही समय पछाडि चाहिँ फिल्म रिभ्यू गर्ने गर्दछु। तर यिनीहरूको केसमा चाहिँ के भयो भन्दा यी फिल्महरू त्यति धेरै नै नराम्रा पनि होइनन् र त्यति धेरै राम्रा पर्फेक्ट पनि होइनन्। त्यसैले चाहिँ म एकदमै दोधारमा परेको थिएँ। अब भ्युवर्सकै कुरा गर्नु पर्दाखेरि पनि अब भ्युवर्स सबै समान किसिमका भ्युवर्स हुँदैनन्। मैले चाहिँ दुई क्याटेगोरीमा भ्युवर्स डिभाइड गरेको छु होइन, अब त्यही अनुसार नै म चाहिँ फिल्म रिभ्यू गर्दछु। एउटा चाहिँ अब फिल्मी किरा नै भनौँ न त होइन, जसले चाहिँ फिल्महरू एकदमै हिन्दी फिल्म पनि हेर्छन्, इङ्ग्लिस फिल्म पनि हेर्छन्, जस अन्तर्गत राम्रो भिएफएक्स, राम्रो डाइरेक्सन, राम्रो स्टोरी लाइन सबै पर्फेक्ट भएको फिल्म हेर्ने हुन्छन्, जसलाई चाहिँ नेपाली फिल्महरू मन नपर्न पनि सक्छन् अथवा मन पर्न पनि एकदमै गाह्रो हुन्छ। उनलाई चाहिँ हामीहरू फिल्मी किरा नाममा डिभाइड गर्छौँ। र अबदेखि मैले रिभ्यू गर्दाखेरि चाहिँ एउटा चाहिँ फिल्मी किराहरूको लागि होइन, जो चाहिँ अलिकति एकदमै धेरै पर्फेक्ट फिल्महरू पनि हेरेका हुन्छन् उनीहरूको लागि हुन्छ। र एउटा चाहिँ नर्मल टिपिकल्ली इन्जोय गर्नको लागि हेर्छन् र उनीहरूलाई त्यति धेरै मतलबै पर्दैन कि अब जस्तै राम्रो डाइरेक्सन राम्रो ऊ होस् भन्ने चाहिँ मतलब पर्दैन, तर जस्ट फिल्म हेरौँ न त भन्ने एउटा टिपिकल्ली वाचर भन्छौँ, तिनीहरूलाई चाहिँ हामीहरू डिभाइड गर्छौँ। र अब यो फिल्मको कुरा गर्नुपर्दा यो फिल्मी किरा क्याटेगोरीलाई चाहिँ यिनी दुईवटा फिल्महरू मन पर्न एकदमै गाह्रो हुनसक्छ, किनभने यिनमा त्यति धेरै नै पर्फेक्ट स्टोरी पनि छैन र सबै पर्फेक्ट पनि भन्न चाहिँ सकिँदैन, नर्मलै छन्। र यो फिल्म अब टिपिकल्ली वाचरहरूको लागि भनौँ न, टिपिकल्ली फिल्म हेर्नेहरूको लागि चाहिँ मन पर्न पनि सक्छ। सबैभन्दा पहिला कुरा गरौँ फिल्म कृष्णलीलाको। यो फिल्म लभ स्टोरी अथवा भनौँ पारिवारिक कुरा अन्तर्गत पर्ने फिल्म रहेको छ। र यो फिल्ममा प्राकृतिक सिनहरू, इलामतिरका सिनहरू पनि राम्ररी हेर्न सकिन्छ। यसमा फिल्मका हिरो पुष्प खड्काले एकदमै राम्रो अभिनय गरेका छन् भन्नुपर्दछ। र यसको ओभरअल हेर्दाखेरि चाहिँ अब जोस ठिक ठिकै मिडियम खालको रहेको छ यो फिल्म। र अब भने कुरा गरौँ फिल्म अमेरिका बोइजको। यो फिल्म चाहिँ कमेडी जनरा अन्तर्गत पर्दछ र यो फिल्मले एउटा सामाजिक सन्देश पनि लास्टमा दिन खोजे जस्तो देख्न सकिन्छ। यो फिल्ममा चाहिँ साथीभाइहरूको सर्कल अथवा भनौँ एउटा रमाइलो साथीभाइहरूको पागलपन्थी होइन, यस्तो कुरा पनि कसरी गर्न सक्यो, यस्तो डिसिजन पनि कसरी लिन सक्यो भन्ने कुरालाई देखाउँछ। यसमा चाहिँ तिनजना साथी हुन्छन्, उनीहरू चाहिँ काठमाडौँ रहेका हुन्छन् र उनीहरूले के के हरकत गर्छन् त, के के आफ्ना कामहरू गरेर हँसाउन सक्छन् त, अथवा भनौँ के के कहानी हुन्छ त भन्ने कुरा चाहिँ यो फिल्मले देखाउन खोजेको छ। र यो फिल्मले चाहिँ एउटा स्टोरी भन्न खोजेको पनि देखिन्छ कि आफ्नो एउटा साथी सर्कल चाहिँ राम्रो हुनुपर्दछ, सङ्गतको प्रभावले गर्दाखेरि आफ्नो जीवनमा चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने पनि यो फिल्मले एउटा कथा अथवा भनौँ एउटा मार्मिक सन्देश दिन खोजेको पनि देख्न सकिन्छ। र आजको लागि चाहिँ यति नै गरौँ, अर्को भिडियोमा भेट्नेछौँ। Thank you.